हेलो गाइज, स्वागत छ तपाईहरुलाई मेरो भ्लगमा। आज दाइ र म चाहिँ घुम्न जान लागेको उतातिर यसो आज चैत दशैको दिन है। हाम्रो दाइले चाहिँ पुरा हावाले हान्छ भनेर यहाँ खोइ त मङ्की टोपी लाउँदैछ दाइले। त्यो पनि यो मङ्की टोपी पनि कसको भने यो भान्जाको, सम्झेन भान्जाको हो है। ल फाइनली हामी चाहिँ अब हिँड्न लागेको यहाँबाट। ट्याक्क जुत्ता लगाम, जुत्ता लगाम, जुत्ता लगाम,
कसैले चिन्दैन।
जुत्ता लगाम। ल गाइज, हाम्रो दाइ चाहिँ ठ्याक्कै चोर जस्तो देखेछ गाइज। ऐनाबाट पनि देखिन्छ गाइज। ल ल यो चप्पललाई थन्क बन्क गरौँ, ट्याक्क यहाँ राखौँ। अब हामी चाहिँ ट्याक्क भएर पनि हिँड्न पर्यो यहाँबाट।
यति गरेपछि चाहिँ
ल गाइज, अब हामी चाहिँ हिँड्यो है। हाम्रो अगाडि दाइको यहाँ अगाडि पनि बुलेट बाइक छ। ए हजुर दाइ, यस्तो घुमघाम। अगाडि हाम्रो दाइको बाइकको आवाज पनि बवालै आउँदो रहेछ यार। दाइ उतातिर, हामी यतातिर। मेरो बाजे दाइ कहाँ जहाँ कति भयो नभेटेको?
बुढालाई त के जहाँ नि भेटिन्छ। धेरै भयो यार नदेखा, कहाँ हराएको?
म बाहिर बाहिरै थिएँ क्या, बाहिर गएको थिएँ। एकजना भाइ
पठाउ गर्दै हो क्या? पठाउ गर्न लाग्यो क्या?
फाइदा होला र पठाउ यसमा। कहाँ हिँड्नु भयो?
यतै घुमघाम।
घुमघाम मात्र हो? ल त्यसो भए दाइ म लागेँ ल, घुम्नुहोस् ल। खाना खानुभयो? ल ल हाम्रो बाजे दाइ पनि भेटियो यार। हो यो बाटो चाहिँ खतरा उकालो छ क्या है तरिका। ल अहिले चाहिँ हामी फाइनल्ली चक्रपथ यतापट्टिको यो डम्फु टोलमा आइपुग्यो। यो टोललाई चाहिँ डम्फु टोल भन्छ गाइस। अनि यहाँबाट यता दाहिने लागेर देब्रे लाग्छन्। त्यो अगाडिको चाहिँ चक्रपथ महाराजगञ्ज चोक छ। खतरा दामी रोड छ गाइस यताको यार। जब यत्रो सानो रोडमा पनि पुरा यो के अरे लाइनिङ हान्या छ यार। ल गाइस, अहिले चाहिँ फाइनल्ली हामी यहाँ एकता बस्तीनिर आइपुग्यो। ल अहिले चाहिँ हामी फाइनल्ली कहाँनिर आइपुग्यो भने अहिले आकाशे धारा आइपुग्यो। This is आकाशे धारा होइन। हामी चाहिँ यहाँबाट आकाशे धाराबाट कता जान्छौँ भने हामी यहाँबाट देब्रे लाग्छौँ ह्यान्डबल ग्राउन्डतर्फ। ल यहाँ चाहिँ नगरपालिका आएर झडप भइसकेछ गाइस। नगरपालिका नगरपालिका नगरपालिका। यहाँ रहेछ। यहाँ पो रहेछ यार। नमस्ते।
हेलो गाइस, फाइनली हामी तिन भाइ चाहिँ चट्ट राइडमा है आज। सर र के हो गाडी फर्स्टमै आउने बित्तिकै सर छ त गाइजहरू।
पानी बोक्ने गाडीको पनि चलपल छ है, चलपल छ।
चलपल छ है पानी बोक्ने गाडीको चलपल गाइजहरू।
ल गाइस, हामी तिनजना दाजुभाइ चाहिँ जाँदैछौँ है गाइस। जान चाहिँ घिसिङ हो, तर हामीले बोलाउने यसको निकनेम is ढ्यामस। यस्तो यस्तो नजरा छ गाइज। हाम्रो अगाडिबाट गोप्रोबाट पनि खिचिरहेको छ भाइले यहाँ अगाडिबाट। तपाईँहरूलाई यहाँ मोबाइलबाट पनि ट्याक्क पारेर म देखाउँछु।
नगरपालिका प्रवेश गऱ्यौँ गाइज। अब हामी फाइनली
ए प्रवेश गर्यो? प्रवेश पत्र ल्याएको छ कि छैन? ए छ। यो घरको अर्थ के हो? ओहो डेन्जरै बनाउँदो रहेछ यार यहाँ त।
गाइज आज
आमामामा अगाडि के हुँदैछ यो?
ए याद।
आज चैते दसैँको दिन चाहिँ यहाँ जात्रा लागेको रहेछ। यो के हो यो? खतरा छ। आमामामा ओहो ओइ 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 ढोलक बाजाहरू बज्दैछ। ओहो ल ल ल ल ल ल ल ल ल ओहो कडा कडा ओइ ओइ ओहो घुमाए घुमाए के हो? ओइ के हो यार? ओहो ल यहाँको सिस्टमै यस्तो रहेछ यार। ओहो यही ल्याउँछ यार। ओहो ल मोबाइल झर मोबाइल। अब यहाँ फेरि ल ल ल ल ल यसको त गजुरै झरेछ त। ए ल है ल, हामी चाहिँ यस्तो पारामा हेरिरहेछौँ जात्रा। आज के हो दिदी यो? चैते दसैँको नेवारी जात्रा, चामुण्डा जात्रा, चामुण्डा देवीको जात्रा हुँदै रहेछ गाइज आज यहाँ तिनवटा भगवानको। हजुर ए माङ्कालको सङ्कटा भैरव अरे। ए देवी गणेश सबै। ओ ल लगभग लगभग सक्यो। ल हामी चाहिँ लाग्यौँ अब, सक्यो सक्यो। ए।
ए उता रहेछ, आउनु पर्दैन उता, पार्किङ गरे आउनु पर्दैन।
यहाँ के छ त फेरि अब यहाँ?
ल गाइज म त यहाँ त्यहाँ गएर खतरा खतरा भिडियो खिचेर आएँ नि त मैले त।
हो ल आज चाहिँ एकदम हो।
ए लड्नुसम्म पनि लड्यो, कलर सलर लगाएछ है, खतरा।
आज चाहिँ गाइजलाई चैते दशैंको
आज कन्टेन्ट बन्यो नि त, कन्टेन्ट बन्यो आज,
खत्रै मैले अफ गरिसकेँ।
खतरै बन्यो हो। ल
ल गाइजहरू यहाँ मेरो गाला फुटिरहेछ, देखाइरहेछ होला।
ल
यताबाट जाउँ न त।
ए हाम्रो दाइ भन्दा पछाडिको पानीपुरी पनि दामी देख्दो रहेछ त।
ल गाइज फाइनली हामी चाहिँ त्यहाँबाट बाटो एकदम भिड भएर आज फर्क्यौँ यताबाट। अब यताबाट फर्केर जान लाग्यो, हेरौँ अब यताबाट बाटो कता कताबाट छ। मलाई नि खासै त थाहा छैन, पहिला एकचोटि चाहिँ हिँडेको हो। अब त्यही पहिला हिँडेको बाटोबाट जाउँ।
जम जम जम
अनि भाइरल रोडमा आज भाइरल रोड जाने कुरा छ, अनि त्यताबाट जाउँ हेरौँ। भन भन भाइ हो देउसी रे भन्दै लागिरहेछौँ है गाइजहरू।
ए
हामी चाहिँ यहाँबाट पुरै देउसी रे देउसी रे भन रे। ल गाइज पैयाटारको बाटो चाहिँ यस्तो छ नि होइन गाइज, यो अब कहिले कहिले बन्ने हो होइन।
भोलि बालेन शाहले शपथ लिन्छ, त्यसपछि चाहिँ
त्यसपछि चाहिँ ल बालेन शाहले शपथ लिएपछि मेन चाहिँ यो बाटो बन्नु पऱ्यो है गाइजहरू। ल यस्तो यहाँ पौडी खेल्ने यहाँ स्विमिङ पुल भइसक्यो गाइजहरू होइन। बाटो चाहिँ तर बाटो जस्तो सुकै होस् गाइजहरू, घर चाहिँ बन्न छोडेको छैन है गाइजहरू यतातिर।
है
ल जनता धनी छ है गाइजहरू, बाटो चाहिँ जस्तो सुकै होस् घर त फेरि टिलिक्कै हो नि।
भनेपछि जनता धनी छ।
पिच रोड भेट्छ भन्ने आशामा हिँडेको गाइजहरू यहाँबाट है,
भेटोस् नभेटोस् आशा चाहिँ हाम्रो जारी छ,
भेटोस् नभेटोस् आशा चाहिँ जारी छ है गाइज, प्रयास जारी छ है गाइजहरू। ल
प्रयास जारी है।
ल गाइजहरू यहाँ त रन्का बुधेवाला बाटो आइहाल्यो कि गाइज।
यहाँको बाटै छैन।
बाबुहरू के हो घर नगएर घर नगएर यस्तो बाटो बाटो घर नगएर बाबुहरू। ओ गाइज हामी त यहाँ पो आइपुग्दो रहेछ त। ल फाइनली गाइज खतरा पारामा ल है गाइज है, यता माथितिरबाट आउँछ कि हेरौँ है गाइजहरू।
अघिदेखि यही रोड खोजेर हिँडेको नि त है, यही रोड।
ल है गाइजहरू फाइनली हामी चाहिँ खतरा रोडमा आइपुगिसक्यौँ है। अब यहाँबाट चाहिँ रन्का बुधे हुन्छ है, रन्का बुधे। यताबाट माथितिर जाने कुरा छ है गाइज। हामी चाहिँ
हामी यता लेफ्ट जाने हो, लेफ्ट साइड छ।
रिल्याक्स पारामा मासु चपाउँछु।
सही हो।
ओ सही हो, छैन रहेछ कान्छी तिम्रो बिच्किने बानी। अँ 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 झ्याप हुँदै हिँड्छु म, नयाँ ऱ्याप सुनाइदिन्छु ल, तिमीले पनि नचाइदिन्छु ल, य य य। ले फेरि दिइहाल्यो त। हामी चाहिँ फेरि गोकर्णेश्वरको एकदम खतरा भाइरल रोडमा आइपुग्यो है। गोकर्णेश्वरको यो जाँदैछौँ रोयल पारामा ढुक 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 गरेर। ल है गाइजहरू गोकर्णेश्वरको एकदम बबाल फिल्म सुटिङ हुने ठाउँ है यो चाहिँ। फेरि यहाँनिर चाहिँ भाइरलै हो नि फेरि, यो त खत्रै हो नि गाइज।
ओइ हेलो, कता
ल है गाइजहरू हामीले चाहिँ
मैले माथि घुमेर आएको।
माथि घुमेर आएको?
यहाँ जगदल जगदल
जङ्गल। ए
जगडोलले जगडोल
घुम्न जानु लाग्यो हो।
हजुर हजुर,
हजुर
ए
उसलाई चिनेन?
अँ चिने पिकमा यता माथि घुमेर आएको।
अहिले कता? अ सबिना, के ल खबर? चिन्दैन चिन्दैन, ल चिन्दैन, ल गएँ ल।
ल गाइज हामी चाहिँ यहाँबाट झन्डा पार्कतिर जाँदैछौँ। थोत्रो रोयल बाइकमा ट्रिपल लोड भने यही हो।
ल फाइनली गाइज हामी चाहिँ यहाँ पनि आइपुग्यो। ल यहाँतिर सिट डाउन प्लिज गरौँ न त एकछिन है। ल फाइनली हामी यहाँतिर यो जगडोलको झन्डा पार्कनिर पनि आइपुग्यो गाइज है।
ल है फाइनली गाइज पार्कमा आइपुग्यो।
ट्याक्क पारामा सबैजना एकछिन यसो बसेर चिसो चिया खाऊँ है, चिया खाऊँ।
एकछिन बस्ने
ऊ दाइको चाहिँ आँखामा हानेर आँसु आयो अरे।
हो त रहेछ नि। अघि त्यहाँतिर रोडतिर पानी जमेको त दाइको आँसुहरू हो क्या सबै?
हो क्या सर्लक्क पारामा होइन?
गाइज यार यो चस्मा लाउँदा चाहिँ छुट्टै बेग्लै मजा, बेग्लै संसार देख्छ यार। यस्तो दामी भिडियोग्राफीमा भए त एडिट गर्ने बेलामा सेचुरेसन हालेको भन्छ नि, सेचुरेसन भन्छ नि है, सेम त्यो हालेको जस्तो देख्छ यार। यहाँबाट यसो फुस्छ छ, यहाँबाट क्लिन छ, रातो रातो। आज हामी चिसो त नखाने होला पो, चिया चाहिँ खान्छ होला होइन?
चिसो चिया चाहिँ खानु।
चिया चाहिँ खानु।
ए निरा काम रहेछ अनि
ए निरा काम पनि त्यस्तो रहेछ त नि। त्यस्तो काम
ल जाउँ जाउँ जाउँ।
यहाँ चोकीवाला कहाँ
कहाँ गयो भनेर होला नि त है। ल हामी चाहिँ ट्याक्क पारामा यहाँ बसेर चिया खाऊँ न त।
रेसमाले
चिया खाऊँ है दिदी।
हुन्छ।
त दुध चिया खाने कालो चिया खाने?
म कालो चिया।
कालो चिया पाउँछ र?
यता कलर हेर्नु न, कलर हेर्नु न।
पाउँछ।
ए अँ, जस्तो कलर त्यस्तै चिया पो हो
ए हजुर,
भनेपछि ल यता आइज।
कतिका?
हजुर
ए हावाले त उडाउला जस्तो छ त।
एउटा कालो एउटा सेतो। दाइलाई चाहिँ चिया खाँदैन दाइले,
कस्तो के खान्छ? चिसो
रक्स खान्छ, रक्स पाउँदैन यहाँ है।
चिसो खानु नि त, त्यो रेड बुल।
भोटे चिया खाने भए है?
हजुर भोटे चिया
चिनी बेना दुईटा।
मैले नखाने त्यो त
त्यो त खाँदैन झन् दाइले। हुन्छ अँ कालो एउटा सेतो एउटा गर्न।
कालो एउटा सेतो हाल्ने होइन? दुईटा, एउटा कालो एउटा।
हाम्रो दाइले अहिले
तपाईँ के खान्छ? के खानु न?
के राखेको क्या
केही खाँदैन, हामी खान्छ उहाँ स्वाद लिन्छ है।
ल ल हामी खान्छौँ, उहाँ दाइ चाहिँ स्वाद लिने रे।
त्यो टिसी भाँच्छ
फ्रुटी छ फ्रुटी, फ्रुटी
ल एउटा चाहिँ खाइदिनु।
के कोक?
कि रेड बुल पनि ठाउँमा
त्यो रेडुले त यो पढाइ
जाउँ यता सिसालाई स्प्राइट ठाउँमा
रेड बुल त हुँदैन बुढोलाई, रेड बुल त हुँदैन,
देखाउ होला त्यो
फ्रुटी नै खान्छ।
हो।
धेरै उस खाँदैन, जुसै खाँदैन। हुन त रक्सी खाने हो, रक्सी पाउँदैन होला पो यहाँ है हाम्रो दाइले।
ल फ्रुटी।
छैन नि
मेरो घिउ लगाएर राखेको छ त्यो
अँ पुरै दाइको हिजो राखेको लगेर राखेको।
तपाईँको काम चाहिँ कहाँ छ भाइ?
अहिले दाइको काम चाहिँ उता दक्षिणकालीतिर छ, दक्षिणकाली महाकाली भद्रकाली भन्थ्यो त।
कहिले भोलि जाने हो नि? दक्षिणकाली उता डुल्लुबाट उता मन्दिरबाट पनि उतै हो।
तल तल पल्ल
गाई यो 2500को मोजा लाउने मान्छे हो यो।
अँ फेरि
ट्रेकिङको लागि 2500को मोजा लाउने मान्छे यही हो।
माइती घर
यो चस्मा चाहिँ यसकै हो, तर यो मोबाइल टाइपको हेर्दा सादा देखे पनि यो यसको प्राइस झन् झनै कति हजारको हाराहारीमा छ।
कतिजना म कति
15 only one 15,000। This is चस्मा, this चस्मा is 15,000। ल गाइज अब हामी चाहिँ चिया खाएर फाइनल्ली अब हिँडेको। यतैबाट जाउँ है बाबु, यहीँबाट जाउँ।
हुन्छ।
अँ यहीँबाट ट्याक्क पारामा जाउँ है। अब भाइरल रोडतिर गएर यसो चटपट सटपट खाऊँ कि के गरौँ भन्ने भयो होइन। डाइरेक्ट हामी चण्डेश्वरी जानु पर्ला जस्तो छ। त्यहाँ राम्रो ठाउँ छ नि त। ल है, चण्डेश्वरी भनेको कहाँ थाहा छ?
चण्डेश्वरी भनेको तोखा साइड।
हो तोखा साइड। ल ल गाइज हाम्रो दाइ चाहिँ, दाइले बस्छ भनेको दाइले टुक्रो गएर बसिसकेको छ त। ल गाइज हामी चाहिँ अब ट्याक्क पारामा हिँडियो यहाँबाट। हामी चाहिँ फेरि एउटै रगतको है फेरि गाइज।
एउटै रगतको एउटै खुनको
अँ एउटै खुन है, खुन र रगत एउटै हो गाँठे।
भयो।
अँ ल ल हामी सबै हावा हावा नै छ। ल गाइज अब यहाँबाट हामी ट्याक्क पारामा उकालो लाग्यो।
ल गाइज हामी चाहिँ भाइरल रोड आइपुगिसक्यौँ। अब चाहिँ हामी तोखातर्फ लाग्दैछौँ गाइजहरू। मजाले सरर तिन भाइ चिल पारामा मोटर गाडीमा सरर मोटर गाडीमा ल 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 ल।
अरे यो
तलतिर होइन?
होइन माथि यहाँ माथिबाट पच्ची रोड डेन्जर छ, जाने हो एडभेन्चर।
कताबाट कताबाट?
अँ यहाँबाट
जाने हो
जाउँ लु, सक्दै सकेन भने चाहिँ गरिदिउँला।
गाइज, यो चाहिँ तारेभिर जाने बाटो रे, एकदम खत्रै रहेछ गाइज, खत्रै। ल है गाइज, यो चाहिँ हाम्रो गाउँको जस्तै बाटो छ अरे। यहाँबाट चाहिँ हेरौँ कस्तो रहेछ। यो चाहिँ मेरो फर्स्ट राइड हो यो बाटोमा होइन। अब कस्तो हुँदो रहेछ हेरौँ।
29 रिसोर्ट 29 रिसोर्ट
29 रिसोर्ट रे गाइज, यो चाहिँ होइन भाइरल रिसोर्ट, खत्रै रहेछ गाइज।
भाइरल छ, तपाईँहरूले सर्च गरेर हेर्न पनि सक्नुहुनेछ।
ल भाइरल रिसोर्ट रे,
हामीलाई चलाउन नआउँदा हुन्छ, हामी नछिर्ने हो,
त्यही हामी नछिर्ने।
नछिर्ने हामी। ल गाइज, अहिले चाहिँ हामी फाइनल्ली यहाँ तारेभिर जाने जङ्गलमा आइपुग्यो है। ल त्यत्रो सङ्घर्षपछि त्यस्तो उकालो बाटो हिँड्यो, भाइरल रोडबाट हामी दाहिनेपट्टि उकालो लागेर 29 रेस्टुरेन्ट भाइरल रेस्टुरेन्ट हुँदै हामी यहाँ आइपुग्यो।
ल है गाइज, हामी चाहिँ अब यहाँबाट तारेभिरबाट माथि तारेभिर जाने रहेछ।
ल यस्तो छ। अब हामी चाहिँ यहाँबाट माथि चाहिँ तारेभिर जान्छ भने यहाँबाट तलतिर अब हामी ल कहाँ पुग्छ भने
देउबा चोक पुग्ने रे
देउबा चोक पुगिन्छ। देउबा चोकबाट हामी अलिकता राइट लागेर चाहिँ हामी चण्डेश्वरी गएर एकछिन त्यहाँ विश्राम गरेर हामी चिया स्या खान्छौँ।
टोखा चण्डेश्वरी।
अनि हाम्रो बाबु चाहिँ बियर खाने भन्दैछ।
होइन म ड्राइभर त्यस्तो मापासी गर्दैन।
ए होइन होइन होइन, खाँदैन खाँदैन, त्यस्तो हुँदैन, त्यस्तो मापसे गापसे गर्दैन हाम्रो ढ्यामसले। ल गाइज, अब हामी जाँदै गरेको दृश्यहरू देखाउँदैछौँ तपाईँहरूलाई है, हेरेर इन्जोय गर्नु होला है। राम्रो लागे पनि नलागे पनि यसो सेयर हान्नु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला।
गर्नु होला
अनि कमेन्टमा चाहिँ जबरजस्ती भए पनि हाम्रो चालक भाइलाई चाहिँ कालै भनिदिनु होला।
चुच्चे पारामा हो,
ल गाइज, अब चाहिँ तपाईँहरू मेरो भाइले हेलमेटमा राखेको गोप्रोको भिडियोबाट भिडियो हेर्नु होला है त।
हेर्नु होला गाइजहरू भिडियो चुच्चे पारामा। पुरा खोकी लागेर यार मलाई त चिसोले, मार्फाको चिसोले गाइज सिकिस्तै बिरामी बनाइदिएको छ।
रुँदै आउँदैछ अरे।
ल बिचरा के भयो नै बुढीलाई, बच्चाहरूलाई यसरी नरुवाउनु नै हो।
हामी त फर्क्यौँ केटो, अघिकै बाटो जानु पऱ्यो, उद्याबाट होला भन्छ।
ल्या बाटो चाहिँ रहेनछ है गाइजहरू। ल खत्तम बिच्छु पारामा। तलतिर होइन,
ल अहिले चाहिँ गाइज हामी फेरि पनि कहाँ आइपुग्यो भने बुढानीलकण्ठ मन्दिरनिर आइपुग्यो गाइज। ल बुढानीलकण्ठको चहल पहल चाहिँ यस्तो छ गाइज,
खत्रै छ है गाइज।
खतरै छ यार।
कताबाट?
सिधै
कता? यतै यतै
ल गाइज, हामी चाहिँ अहिले नारायणथान माथि डाँडानिर, यो डाँडा गाउँ जाने बाटोनिर आइपुगेको छ होइन। अहिले यहाँ ठ्याक्क आएर एकछिन बसेको है, चिया त होइन, यसो हावा खाएर बसेको, ट्याक्कै फेरि गोप्रोको चार्जै सकेर ट्याट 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 गर्न थालिछ होइन। अब त्यही भएर अहिले चाहिँ अब चाहिँ हामी अब रोडको बाटोहरू चाहिँ अब लगभग मोबाइलबाटै खिचेर हिँड्नेछौँ है।
खिचेरै हिँड्नेछौँ आज त।
त्यही पनि आज त होइन, अब त
अब त जस आज त भनौँ न गोप्रोको चार्ज पनि सक्यो। यहाँ ठ्याक्कै यहाँ आइपुग्दा गोप्रोको चार्ज पनि सक्यो। अब भिडियो पनि अब मोबाइलबाटै आउनेछ त्यसको लागि।
अब मोबाइलबाटै आउँछ होइन। तर तपाईँहरूले चाहिँ फेरि यो हेलमेटै बोल्यो भन्ठान्ला होइन, कालो देखेर भित्रभित्र मान्छे पनि छ है गाइज,
अम्बो यो त बिल्ला
भित्र मान्छे पनि छ होइन।
होइन होइन भएन यार, अति भयो।
हेलमेट ए भित्र देख्यो, ल हेलमेटभित्र मान्छे टाउको पनि छ ल, यही टाउको ल।
हेलमेटै अनुहारै देखाउनु पऱ्यो यार। यही टाउको है गाइज ल।
यो धम्पुसको कमाल हो, यो धम्पुस कि के अरे,
धम्पुसको धौलागिरी बेस क्याम्प धम्पुसको
धौलागिरी बेस क्याम्पको कमाल हो यो।
कमाल हो गाइजहरू।
ल अहिलेलाई हामी यहाँबाट लगभग हिँडिसक्यो, हिँड्छौँ।
छुट्टिन्छौँ, हिँड्छौँ अनि अर्को नेक्स्ट
डाँडा गाउँबाट आउने साथीभाइहरू सबैजना आउँदै हुनुहुन्छ। यो माथिबाट चाहिँ डाँडा गाउँ, डाँडा गाउँ भनेको चाहिँ सबै तामाङ बस्ती है गाइज ल, होइन तामाङ बस्ती हो।
तामाङ बस्ती ल।
हाम्रो गाउँतिरको मान्छेहरूले पनि टन्नै त्यहाँतिर जग्गा किने भन्थ्यो होइन पहिला, आनाको जम्मा 2-3 लाखमै किने भन्थ्यो, अहिले कति 10-15 लाख पुगे जस्तो छ त्यहाँ
त्यसै होला।
है। ल गाइज अहिलेलाई यति नै, अब अर्को अर्को भिडियो हामी फेरि पनि देखाउँदैछौँ है त।
ल गाइज हामी चाहिँ फाइनली हिँडिसक्यौँ। अब हावा सर्र छ है गाइज, मजाको हावा छ, मजाको।
गोप्रो पनि चार्ज गरेर हिँड्ने है।
गोप्रो पनि चार्ज सकेको थियो ठ्याक्कै। यहाँ एकछिन चिया खोकी जरुर लाग्यो, चिया खाएको अनि एकछिन चार्ज पनि भयो गोप्रो मजाले झ्याप्प लाएर
आँखामा तिमीलाई
आउँछु
पाउँछु।
म धेरै धेरै।
ल गाइज बाटो चाहिँ यस्तो छ है,
यस्तो छ मेरो त कुरै हराएछ यार।
बोलाउँछ ल गाइज सम्झाएर मैले
ल गोप्रो आउँदैन, गोप्रो चाहिँ अघि चार्ज सकेर फेरि बिर्सेछ क्या मैले, चार्ज सकेको जस्तै लागेको थियो। ल गाइज मैले चाहिँ अब गोप्रो अघि चार्ज सकेर अफ भएको भनेको यताबाट लेफ्ट के अरे चार्ज सकेर अफ भयो भनेर पुरा अफै छ जस्तो लागेको थियो। अन गोप्रो चार्ज भइसक्यो, अनै छ नि त गोप्रो, म त बिच भइरह भने ल त्यही भने ल बाटो छैन क्या
चार्ज है। अब यो भित्रबाट त राइट भित्रबाट लाग्ने, त्यो देब्रेतिरबाट कता कता खुल्छ, झर्न पर्छ होला हौ म।
हो? पर्दैन।
ए यहाँ त यस्तो बोल्न रहेछ, बाटो छैन हौ। ए
तपाईँको भाइ राइडर हो नि त यार, किन डराइरह्यो भने? थ्यात
बाटो चाहिँ यस्तो छ गाइज है, राइडर भाइ हो।
यस्तो छ भाइ, राइडर भाइ हो गाइज। बाटो चाहिँ यस्तो छ ल्याम्म पारामा
ल गाइज फाइनली हाम्रो सुबिन भाइ पनि भेटियो टोखाको। ऊ टोखाको यहाँ चुप्पा गरिहाल्छ त्यो, मलाई चुप्पा नगर है, मैले झ्याउ लाग्छ फेरि। कहाँ लाग्छ, कहाँ लाग्छ भन्छ। ल आऊ, आउनुहोस् आउनुहोस्। ओहो हाम्रो दाइ त साँच्चीको जडिया जस्तो देखेँ क्या हो, के हो डल्लो सल्लो छ त गोजीतिर।
गोबी हालेकै
चिया खाऊँ है। ल आज चाहिँ यस्तो रमाइलो गर्दै त्यतिकै त्यतिकैमा दिन पनि गयो गयो है।
गइयो,
अब दिन अब समयलाई कसैले रोकिँदैन, रोकेर रोक्दैन, छेकेर छेकिँदैन रे है।
रोकेर रोकिँदैन
त्यही भएर हामीले सदुपयोग गरिदिएको हो।
गरिदिएको चुच्चे पारामा गाइज, चुच्चे पारामा
ल चुच्चे पारामा। अनि हामी चाहिँ सुबिनलाई भेट्न आएको, सुबिनले चाहिँ गाई यत्रो चुरोट खाएर पनि बसिसकेको छ, यत्रो आमामामामा ठुटै ठुटो बट्टै सिद्धिसकेको छ यार।
बट्टै सिद्धिसकेको नि है,
ल अब हाम्रो ट्याक्क पारामा चिया आउँदैछ, चिया खाएर ट्याक्क हामी चाहिँ
चुच्चे पारामा चलिदिन्छौँ।
चलिदिन्छौँ। त्यसपछि पनि फेरि बेलुका हामी ल ल हो, म यहाँ आउन पनि सक्छु है क्यामेरा ल्याएर दिपेश भाइलाई। कागती हाले हो कि लेमन टी हो? ल भन्नु त ल, दुईवटामा एउटा भन्नु त ल, कुन चाहिँ हो?
ए यसकै
लेमन टी हो कि कागती हाले चिया हो? ल बिउले
लेमन टी नै होला नि, त्यही भएर यस्तो भएको।
कागती हाले चिया होइन?
लेमन टी र कागती एउटै हो नि।
ए ल गाइज हाम्रो कालो मान्छेले चाहिँ कालै आएछ यार।
फेरि ल
ल हामी चाहिँ ट्याक्क
खै मेरो नि यहाँतिर कालो मान्छेको कालै च्यालो चेस गरौँ गाइजहरू चुच्चे पारामा।
त हिमाल चढ्यो भन्दा पनि जे पनि चुच्चे नभन्न, फेप्चो पनि हुनसक्छ, डल्लो पनि हुनसक्छ। अहिले चाहिँ हामी ठ्याक्कै यहाँ टोखाको विष्णुमती पुलमा आइपुगेका छौँ है। टोखाको विष्णुमती पुल यो चाहिँ यहाँबाट देखिने भ्यू चाहिँ यस्तो छ गाइज। यहाँबाट यो यतापट्टि चाहिँ ग्रान्डी हस्पिटल पर्छ होइन, उतापट्टि हात्तीगौडा पर्छ भने यता टोखा पर्छ। यहाँबाट चाहिँ ठ्याक्कै यो पुलबाट चाहिँ के गर्छ भने यताबाट यो पुल उतापट्टि अल्खा, पुल यतापट्टि यो बुढानीलकण्ठ पर्छ। यस्तो यस्तो छ गाइज यहाँतिर चाहिँ। अहिलेको मौसम चाहिँ एकदम ठिक छ, दामी देखाएको छ है।
दामी बबाल एकदम।
खतरा गरम हामी दाजुभाइहरू चाहिँ ट्याक्कै यहाँनिर आइपुग्यो घुम्दा घुम्दै। अब के गर्नु त, चिया सिया खाइयो। अहिले अब मेरो भाइलाई बाबुलाई पुऱ्याएर चाहिँ।
फाइनल्ली हामी चाहिँ भाइको यहाँ घरमा आइपुग्यो है।
ल है।
ल है, अब हामी चाहिँ आजलाई टाटा बाई बाई गरौँ है।
टाटा।
भयो भने भोलि भेट्नुपर्छ गाइज है। भोलि कहाँ जाने रे?
हात्तीवन।
हात्तीवन रक क्लाइम्बिङमा जाने भन्दैछ मेरो भाइ है।
रक क्लाइम्बिङ।
ल ठिक छ है।
ओके।
ल अहिलेलाई आजलाई भ्लग इन्डिङ गरौँ।
Bye bye.
Tata bye bye, हेर्दै गर्नु होला।